हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel new day new भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज ठ्याक्कै ढिला भइसक्यो, 9:30 भइसकेछ, 10 बज्न लागिसकेछ। र अनि साथमा हाम्रो गुरुजी हुनुहुन्छ यता।
होइन, एकदम एकदम ठिक छ नि।
गुरुजी के छ, ठिक छ नि?
के हो यो पनि देखाउनु, के हो यो?
है त ल, यता के हो यो स्मार्ट मनी टक्स ल, यो नयाँ ऊ होला नि त, इसिवा भने जस्तै त्यो कुनै एप होला नि सायद।
स्मार्ट।
ल भिडियो अन्तिमसम्म हेर्नुहोस्, नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। हाम्रो दाजुले घरसम्म छोडिदिनु पऱ्यो, अनि म ड्युटी हान्नु पऱ्यो है। आज पनि याङ्गोबाट ड्युटी सुरु गर्नुपर्छ, पैसा कमाउनु पर्छ बेलासम्म। 7,000 पैसा नकमाएर घरै आउनु मन लाग्दैन है दाजु, के भयो होला,
होइन, कमाउनै पऱ्यो नि, काममा निस्केपछि पैसा कमाउनु पऱ्यो कि।
कमाउनु पऱ्यो नि त। मान्छेहरू कम्पिटिसन छ फेरि, 10-12 हजारसम्म कमाउने छ यार, के गर्नु। मलाई 10-12 हजार कमाउनु परेन, मलाई 7,000 कमायो भने मलाई 3,000 3500 भइहाल्छ, त्यति भने राम्रो हो।
दिनमा होइन।
ल है त, ल साथीहरू, अब म एउटा टिप खोज्छु अनि हिँडिहाल्नु पर्यो। कता टिप लाग्छ फर्स्ट टिप। ल साथीहरू, अहिले म बागबजारतिर छु। फर्स्ट टिप लिएर आएको थानकोटबाट, यहाँ मोडल हस्पिटल। यतै बसिरहेको छु, टिप लागेको छैन है, एउटा टिप कता लाग्छ हेरौँ। अहिले चाहिँ म यता आइपुगेको छु अनामनगरतिर। बागबजार थिएँ, बागबजारबाट बस पार्क गएँ, बस पार्कबाट पुरानो बानेश्वर, अनि अहिले अनामनगर आइपुगेको छु। यहाँ अनामनगरबाट एउटा टिप लागेको छ है, यहाँ कोरिडोरको बाटो हिँडिरहेको छु। अनामनगरको बिगमार्टबाट टिप लागेको छ। भ्लग कस्तो लागिरहेछ कमेन्ट गर्नु साथीहरू, भिडियोलाई लाइक पनि गरिदिनु होला। हिजो अस्तिको भ्लगहरू कस्तो लाग्यो? नेपाल टारतिर आइपुगेँ। फेरि यहाँबाट अर्को टिप उठिसकेको छ याङ्गोमा, नजिकै हो, अब कति 210 मिटर अगाडि रहेछ। पुरा बाटो डेन्जर रहेछ, उकालो ठाडै बाटो, ढलानको बाटो रहेछ। हेट, के हो बाटो यस्तो? लाइट यहीँ अगाडि छ मान्छे, लिएर जानु पर्यो। गल्ली गल्ली घुमे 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 घुमे, आज बिदा दिन हो, बाटो खाली छ जे जस्तो भए पनि त्यही हो। ल ल, अहिले चाहिँ म एयरपोर्ट पछाडि गोठाटारतिर छु। गोठाटारतिर आइपुग्यो, अहिले बौद्ध आइपुगेको थिएँ, बौद्धबाट यता आइपुग्यो। अब यता चाहिँ एकछिन बसौँ, अब यताबाट कता पुग्छ, जुनमा हुन्छ त्यसमा टिप गरिरहेको छु। याङ्गोमा कति 6वटा टिप गऱ्यो, इनड्राइभमा एउटा मात्र गऱ्यो। जुनमा आउँछ त्यही गर्ने, दाम छाप्नु पऱ्यो। इनड्राइभरमा भन्दा याङ्गोमा बढी टिप आएर चाहिँ त्यही बेसमा गरिरहेको छु। पैसा त कमाउनु पऱ्यो, के गर्ने। टिप कताको टिप आयो, आउन चाहिँ आयो, ललितपुरको टिप आयो। ल हानिदिउँ है त, उठ्छ उठ्दैन। 600 मिटरबाट टिप आयो इनड्राइभमा। ल इनड्राइभरमा टिप उठेन, एयरपोर्टको टिप उठ्यो, एयरपोर्टको टिप उठ्यो, अब जानु पऱ्यो। ल फेरि याङ्गोमा टिप उठ्यो, इनड्राइभरमा टिप उठेन, पछाडि रहेछ मान्छे, 600 मिटर पछाडि जानु पऱ्यो। अब जाउँ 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 जाउँ, म यहाँ गाडी घुमाउँछु, जाउँ। ल एयरपोर्ट आइपुग्यो गोठाटारबाट। अनि यहाँबाट चाहिँ इनड्राइभको टिप लाग्यो है, कताको कुलेश्वरतिरको टिप लागेको छ। डोमेस्टिकमा रहेछ मान्छे, लिन जाँदैछु है डोमेस्टिक एयरपोर्टमा। फोन गरौँ है पहिला, कहिले इन्टरनेसनल हुन्छ, कहिले तल हुन्छ, कहिले यहीँ हुन्छ, ठेगान हुन्न कि। एयरपोर्टको एयरपोर्ट एउटा लोकेसन भए पनि मान्छे कता कता हुन्छ, ठेगान हुन्न। हेलो, कता डोमेस्टिक हजुर? ए हस् हस् हुन्छ, म माथिबाट स्वाइट आइहाल्छु। हस्, डोमेस्टिकमा छ अरे मान्छे, यहाँबाट लिएर कुलेश्वर जाँदैछु। त्यसपछि चाहिँ खाजा खानु पर्ला साथी, भोक लाग्यो, 2:30 भइसकेछ। अब प्यासेन्जर ढोका पनि लगाइदिन सर राम्रोसँग, यस्तो छ मान्छेहरू यार, ठ्याक्कै कहिले फुट्ने गरी हान्छ, ढोकै लगाइदिन सर राम्रोसँग।
यहाँ कुदैछु साथी हो, 10 टिपको मात्र टार्गेट राखेको थिएँ आज। 10 टिपमा मैले 7 टिप गरेँ, अब 3 टिप गरेर बाँकी छ याङ्गुमा। त्यति 3 टिप चाहिँ गरेर सकाएर फेरि प्लस अझै बढी यसमा पनि गर्ने, इन्ड्राइभ पनि गर्ने, 2 टाइम गर्ने हो। ल लोकेसनमा पुगेँ डोमेस्टिक है, अब लिएर उता जानु पर्यो। भिडियो हेर्दै गर्नुहोस्, भिडियोमा लाइक पनि गरिदिनुहोस् होला है त। छिरे मात्र हो है। प्याक छ त, पुरै प्याक हो। पैसा मिलाउनु पर्यो। ए भोक लाग्यो साथी हो, भोक लाग्यो यार, तनाव छ यहाँ भोक लागेर। कति 3:15 भइसकेछ, खाजा खान नपाएर यहाँ भोक लागेर यस्तो भइसक्यो कि एकातिर पैसा मिलाउनु भ्याएको छैन, पैसै पैसो। दाम त छापिरहेछ। ल अहिले म टेकुतिर छु, साह्रै भोक लाग्यो, अब खाजा खान जाँदैछु सिधै। अब खाजा खाएर मात्रै अब ड्युटी सुरु हुन्छ, भिडियो हेर्दै गर्नु होला। कुद्नुपर्छ, कुदेपछि पैसा कमाइन्छ साथी हो। ल साथी हो, खाजा पनि खाइयो, साह्रो भोक लागेको थियो है, खाजा खाइयो। अब ड्युटी फेरि हान्नु पर्यो, यो ज्याकेट लाउनु पर्ने। टिप आयो फेरि, कता टिप आयो? ल फेरि कुलेश्वरबाट आएको, त्यही कुलेश्वरको टिप लगायो फेरि। कहाँनिर चाहिँ खोला छेउमा रहेछ यार, नयाँ बजार खोला छेउमा गीताञ्जली कलेज। मायालाई के दिउँ म बहिना। ल है त, ल टिप लाग्यो साथी, हिँडेको म। सामान पो रहेछ साथीहरू, सामान पो रहेछ, बिल छ यहाँ, लिएर जानु पऱ्यो। कुलेश्वरतिर रहेछ, मान्छे नजाने गरे। ल लाग्यो कुलेश्वरतिर है त। नयाँ बजारभित्रतिर छु, खोलामा निक्लिनु पऱ्यो, खोला खोला जानु पऱ्यो। भाकेर बर पिपलु यो मन दिए यो तन दिए तिमीलाई मायालु, भागेर बर पिपलु। ल अहिले चाहिँ म कलङ्की बाबा पेट्रोल पम्प छेउतिर आइपुग्यो। बल्खु आइपुगेपछि बल्खुबाट यता भाटपटिनी, भाटपटिनीबाट फेरि अर्को सस्तो टिप लगाएको थियो, यहाँ ढुङ्गा लिएर आइयो। त्यहीँको त्यहीँ कति नै आउँछ र पैसा, पुरै साथ दिएन पैसा। अनि अहिले कलङ्की चोकतर्फ जाँदैछु। 10 टिप राखेको थिएँ उमा, 10 टिप कम्प्लिट गरेँ।
अब इनड्राइभ हान्नु पऱ्यो, साह्रै सस्तो टिप लाग्यो आज याङ्गोमा। अब इनड्राइभमा अलि राम्रो राम्रो टिप हान्नु पऱ्यो। बल्खुतिर जाँदैछु, बल्खु चोकैबाट टिप लागेको छ मलाई, दिल्ली बजार पुतली सडक छेउतिरको। सर लाएर जाँदैछु है बल्खु चोकमा, 1.5 किलोमिटर टाढाबाट टिप आएको। फेरि याङ्गोमा चाहिँ एउटा कुरा चाहिँ के चित्त बुझेन भनेको मलाई त्यो डेलिभरी हुन्छ नि कुरियर टिप के, त्यस्तो टिप गरेको नि पैसा चाहिँ अलिक गतिलो आएन, त्यो अलिक हुनुपर्छ नि यार, क्या सस्तो के, यो चाहिँ ठिक लागेन मलाई। अहिले आएर यो कुरोमा ठिक लागेन यार। सामान हालेपछि यसो 150 अलिक महँगो हुनुपर्छ नि यार, कहिले त मरिमरि भारी हुने यार, छ्याट यस्तो त के गर्नु है, साह्रै घाटा पनि लाग्दो रहेछ सामान बोकेर। ल यहाँ सुमो काउन्टरमा मेरो मान्छे, यता प्यासेन्जर, यहाँ सुमो काउन्टरमा लिएर जानु पऱ्यो।
आयो ल हजुर।
म लोकेसनमा आएर बसिरहेको छु हजुर।
ल हामी आयो ल।
हस् हजुर, ल साथीहरू याङ्गो कम्प्लिट गरेँ, एउटा दुइटा टिप अझै बढी गरेँ कम्प्लिट, 10वटा राखेको 12वटा गऱ्यो, अनि अर्को 3टा टिप गरिसक्यो। यो त 4वटा हुन्छ ड्राइभमा। टोखा जाँदैछु अहिले। मैले सामाखुसी चोकतिर आएर बसिरहेको छु, बान्यटारतिर टिप लिएर गएको थिएँ एउटा, अनि त्यहाँ टिप लागेन नि त सामाखुसी मेन रोडतिर आएर बसिरहेको छु। हेरौँ अब कता पुगिन्छ। दाम कमाउनु त अलिअलि कमाइरहेछ, यस्तै हो। अब अर्को गाडी चलाएपछि भाडा तिर्नै पऱ्यो, आफूले नै पार्नै पऱ्यो, 6-7 हजार त कमाउनै पऱ्यो, के गर्ने। कहाँ सङ्गम चोक, कहाँको सङ्गम चोक हो यो, बानेश्वर सङ्गम चोक जस्तो छ पक्कै त यो बानेश्वरकै रहेछ। 400 हानौँ न, 350 हान्छ यार, चाहिने पैसा पनि दिँदैन हो साथी, गाह्रो छ। उठेन टिप उठेन। ल है साथीहरू यसरी बस्दैछु, अब टिप खोजेर हिँडिहाल्नुपर्छ यार, बेलुका टिप लाग्ने समय हो, तर आज बिदा छ फेरि। हेलो हेलो, चिरायु हस्पिटल हो हजुर? हुन्छ हुन्छ हस्, ओके। महाराजगञ्ज वसुन्धरा छेउबाट चिरायु हस्पिटल भन्ने ठाउँबाट चाहिँ रातो पुल, कालो पुल, भत्किया पुल भन्ने ठाउँतिर टिप लागेको छ है, जाँदैछु। याङ्गो फेरि याङ्गो इनड्राइभ, अहिले फेरि याङ्गो हान्दैछु पालै पिलो। बेलुका 7 बज्यो, जाउँ जाउँ जाउँ। अहिले चाहिँ म कलङ्की आइपुगेँ, म अहिले टिपमै छु। हाम्रो दुईजना सिस्टरहरू लिएर आएको, यहाँ फलफुल किन्न जानुभएको छ, उहाँहरूलाई लिएर थानकोट जाँदैछु, अनि उहाँलाई छोडेर म पनि रुमतिर लाग्नु पऱ्यो। आज कमाइ ठिकै भयो भनौँ न, 9 बजे छ, ठ्याक्कै 9 बज्नु लागेको छ। दिनमा कति कमाइ हुन्छ भनेर भन्नुभएको थियो। नर्मली 5,000, अब काम अल्छी अल्छी गरेर काम गऱ्यो भने 4-5 हजार कमाइन्छ। मैले जतिको मिहिनेत गरेँ भने 7-8 हजारसम्म कमाइन्छ। मैले भन्दा नि खतरा मिहिनेत गरेँ भने 9-10 हजार, 11-12 हजारसम्म पनि कमाउँछन् केटाहरूले। त्यही हो, मिहिनेत गर्नु पऱ्यो क्या। सबैभन्दा ठुलो त मिहिनेत गर्नु पऱ्यो। तपाईँहरूले मिहिनेत गऱ्यो भने पैसा कमाइन्छ। कहिलेकाहीँ तलमाथि त भइहाल्छ है, कहिलेकाहीँ अलिकति टिप कम भयो भने त अलिक थोरै कमाइन्छ, नत्र नि मजाले कमाइन्छ। ल एकछिन बसौँ यहाँ, कुरौँ दिदीहरूलाई, उहाँहरू आउनुहुन्छ अनि तुफान जानु पऱ्यो। फाइनली अहिले म ठ्याक्कै रुम छेउतिर पुगेँ। कता हो सर? बाहिर निक्ल्यौँ, बाहिर चोकमा आउँ ल। ल पैसा सैसा कमाएर आयो है। आजभोलि टिकटकतिर भाइरल भएर भिडियोहरू एकदम धेरै मेसेज आइरहेछ। टिकटकमा मैले मेसेजको रिप्लाई दिन सकिरहेको छैन, एकदम नभ्याएर, एउटा दुइटा होइन सयौँ।
भ्याएसम्म त मैले रिप्लाई दिइरहेको छु। ट्याक्सी किन्नु पर्यो, के हो कसो हो, कति पर्छ, किनौँ कि नकिनौँ होइन, कतिलाई कति मोडलको ट्याक्सीलाई कति पर्छ है, यसो भनिदिनु पऱ्यो भनेर एकदम म्यासेज आउँछ। कहाँ गयो एउटा सर, कहाँ गयो फेरि यार, आउँदैन त एउटा सम्झी भन्ने मान्छे। ओ विवेक लामा कहाँ गयो, आउँदैन नि त, त्यो भित्र आउँ कि के हो? को मान्छे यसरी यार,
ए राजा है राजा,
बजाइदिन्छ बाजा होइन,
के अनमै छ क्या हो?
खै हुनसक्छ,
बत्ती नबले पनि अनमा हुन्छ।
काम गर्छ हाल्छ यसले नि, सियाल्छ।
ल ठिक छ। आज चार्ज 29 पुऱ्याएर ल्याएछ होइन, 28 भनेपछि आज 14-15 टिपै हान्ने जस्तो नि।
28 बढी हाने बढी,
ओ भनेपछि ल आज चाहिँ 9,000 लिएर आएछ,
9,000लाई 1,000 कम
8,000 ल्याएछ होइन। ल ठिक छ, सधैँभरि यस्तै काम गर्नुपर्छ।
कमाउनु पऱ्यो नि, कुदिया कुदिया
आफ्नो चाहिँ कामलाई माया गर्नुपर्छ क्या, कामलाई माया गर्ने हो क्या।
एकदम एकदम।
आफू त उहाँ तल गएको, ओहो जुन चारवटामा छिरेको चारैवटामा, कोहीमा 18वटा कोहीमा 14वटा गाडी त ढङ्ग्रो ढङ्ग्रो गाडी। दाइहरू त खाइरहेको छ, अनि रञ्जन दाई सुभाष दाइहरू अनि खाउँ भन्थ्यो, मैले त नखाएको, हेरेर फटिरहेको छु।
को छ ए
मलाई त अलिक गाह्रो भयो नि हिजोको, अब निन्द्रा नहुने कि, अब खाएपछि मोबाइल चलाउने बस्ने है। अनि बिहान चाँडै उठेर नि म निस्किन्छु नि त, अब भोलि बिहान झन् चाँडो निस्किन्छु। अनलोडै गरेको छैन, अब राति के अनलोड गर्नु भनेर हिमाल पम्पमा।
हो, गाडी कहाँ राखेर? ए
त्यही भएर त नि बाइक यहाँ भए त म हिँड्दै आएको थिएँ, मेरो गाडी आउँछ भनेर उहाँ अगाडि राख्दैछ मान्छेको गाडी त लोडै छ,
बाइक अलिकति सार्नु
सारिदिन्छु।
ल।
ल है ड्युटी अब चाहिँ होइन सकियो।
पऱ्यो पऱ्यो पऱ्यो। यतिकै आमा है, यो त बढी
किन फेरि उतै काटेर सिधा गर्छ। अब ल भयो, सिधा एकदम नापेर आयो त स्ट्रेट छ।
पुरै टाइट बनाइदिएछ यार, सब सामान राखेर फलामै फलाम
यो एक दुई दिन हो यो।
एकछिन है। ल अब पैसा मिलाउनु पऱ्यो, हालिदिउँ हालिदिउँ। लास्ट टिप यतैकै पऱ्यो, भयो भयो। 28% भएर आइपुग्यो भइसक्यो। कत्रो सरले हाने अरे आमा, डिग्गी पनि फुट्ने ताले। ल साथीहरू है त, ल आजको लागि यति नै। कस्तो लाग्यो आजको भिडियो? भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद है त। ल फेरि अब भोलि न्यू डे न्यू भ्लग लिएर आउनेछु। आजको लागि यति नै। Good night, love you all है त। ल